आउनु सक्दिनँ।
गाइज हेर्नु 10:43 भइसकेको छ।
ए मेरो ड्युटीमा जानु छ त खोइ। खानै पाकेको छैन। खानै पाकेको छैन क्या।
यो
गुड मर्निङ गाइज सबैलाई।
तिमीले त्यसरी खाना खाछ कि नै यहाँबाट पानी? खाउन कस्तो मजा आउँछ, फ्रुटी जस्तै आउँछ पानी, खाऊ न ल, फ्रुटी जस्तै आउँछ कि साँच्ची भने त्यही त फ्रुटी जस्तै आउँछ, एकचोटि खाऊ न हेर नि, अलिअलि फ्रुटी जस्तो।
बच्चा जस्तै खाना मजै आउँदैन क्या।
फेरि यताबाट फेरि छुट्टै आउँछ, फेरि बिहान यताबाट के, यताबाट फेरि छुट्टै आउँछ के।
के गर्न लाग्नु भनेको त?
यहाँ हेर न, हिजोदेखि तिमीले धन्न भ्लग हेरेर रहेनछ कि, त्यही भएर छिटो गरिहालेँ क्या गाइज। ए आ गर त यसरी यहाँबाट म खुलाउँछु होइन, अनि फुर्र हाल्यो कि। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आजभोलि लास्टै ढिला उठ्न थालेको छु कि आजभोलि अम्मुको बानी लाग्छ मलाई।
यो त दाइको बानी चाहिँ मलाई लागेको छ आजभोलि।
अम्मु चाहिँ चाँडो उठ्छ आजभोलि। अनि टक्क त्यही हो गाइस, अब उठेर फ्रेस फ्रेस हुनुपर्छ। आज अर्डर गरेको छ किन अम्मु?
खै मलाई त्यस्तो थाहा छैन, अब सोध्नुपर्छ।
सोध्नुपर्छ। ल गाइस, अब खाना खान लाग्यो। मेरो मान्छे बिहान बिहान मुड अफ छ।
जम्मा खाम्ला, मेरो त सधैँ मुड। मलाई त बिरामी दिदी भन्दै अरे अबदेखि कमेन्ट पनि भइसक्यो।
उसको हो र?
धेरै बिरामी बिरामी भनेर हुन्छ नि त। त्यस्तो गाह्रो बिरामी चाहिँ हुँदैन क्या, त्यो सानो सानो बिरामी चाहिँ लागे लागे गर्छ फेरि उही।
आज चाहिँ अब खानासाना खाइयो गाइस। आज अब दिपा र रेगा कुरियर गर्न जाँदैछन्। के पठाइदिनु जानला माया अब आज?
दमन त अब अर्डरको सामान
अनि अलिअलि सामान होइन,
पर्दा खोल्यो न।
भात यसरी अब पिस त देखाउनु पर्दैन होला, मेरो अहिले भ्लगिङ गर्ने बेलै भएको छैन पिस देखाउनलाई। के कसरी
मेरो इच्छा पोज हो नि त होइन, यो पोज।
अब त्यो तिम्रो फोटो खिच्नु लाग्छ र पोज गर्नलाई त्यसै व्रत अलि भइहाल्छ क्या तिमी,
तिमी पनि व्रत त बोलिहाल्छौ कि फेरि।
त्यही भएर मलाई के लाग्छ कि। ओइ भाइ गाइस, मैले दिपाले अस्तिबाट त्यो मलाई चार पाँचवटा के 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 मगाइदियो मगाइदियो भनेको छ क्या, त्यो कहिले के कहिले के कहिले के चार पाँचवटा भनेको छ। अनि मैले चार पाँचवटा सामानै मगाइसकेको छु। अनि आज चाहिँ एउटा सामान आएको छ, म टक्क दिपालाई देखाउँछु होइन, दिपालाई मनपर्ने सामान हो। मेरो माया रेडी भइसकेको छ जानलाई। रेडी हो माया? म तिम्रो लागि गिफ्ट ल्याइदिएछु नि त। आया, उता यो विदेश पठाउने गाई थियो लियोन स्याम्पू अनि मिनोक्सिडी दिदाको अर्डर।
अनि दिदाको अर्डरहरू
ए तिम्रो लागि गिफ्ट के पार्सल आएको छ। ल हेर त, हेर न पछाडिबाट हेर, अगाडि त्यहाँ लेखेको हुनसक्छ, हेर त, खै हेर त गाइज, यो कपाल हो कि
आयो आयो आयो, मेरो कपालसँग मिल्छ माया?
मिल्छ,
वा मेरो माया, thank you so much.
लगाउ त।
तर हेर न कस्तो अर्कै खस्रो छ कि हेर न।
के भयो त जस्तो भए पनि
है।
दसैँमा कि यसरी अब पहिला लामो कपाल हुँदा, पहिला योभन्दा लामो थियो यार कपाल हाम्रो। मैले मायालाई मगाइदेऊ न भनेर मात्रै पठाएको थिएँ, मगाइदिएछु केटोले।
तिन चारवटा मगाइदिएछु, खै के के आउने बाँकी छ माया।
कसले आएन नि, कति लामो
खै यता हेर त।
कहिले यत्रो हुन्छ होला दिदी? मेरो कपाल कहिले यत्रो हुन्छ होला है? पहिला यत्रै थियो, अब यत्रै बनाउने।
पहिला त गाइज यिनीहरूको लास्टै लामो कपाल थियो।
यत्रै थियो माया, एकचोटि यत्रै थियो।
दिपा दमन्ता भनेर सर्च गर्नुभयो भने पनि उनीहरूको हेयर ट्रान्जेक्सन के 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 आउँछ कि, कस्तो लामो थियो नि पहिलाको त। ल माया अब राम्रोसँग जाऊ ल तिमी कुरियर गर्न। ल गाइज अब दिपा र रेगा चाहिँ अब कुरियर गर्न जान्छन्। जाँदैछ रे माया युके?
युके जाँदैछु,
युके कुरियर गर्न भन न।
युके जाँदैछु म,
जान्छस् युके म बिना।
जाँदैछु। भोलि लिप ग्लसको अपोइन्टमेन्ट छ।
भोलि नै छ। एउटा गीत नाच्दियो नि त माया, रोको न रोको मुझे हो भन्ने कि के भन्छ रे यो गीतमा?
रुको न रुको मुझे हो,
ए डान्स गर्छ त, गुरु गुर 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 मुचे मुचे कुर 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 कुचे कुचे के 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 भन्छ नि त्यहाँ।
I don't know.
हेर ऊ छ 35-40 हजार पुगेछ भ्युज, खै हेर त। सलमान खानको ब्रासलेट केटीले कहाँ राखेछ भनेको त बल्ल भेटेछ हौ सलमान खानको ब्रासलेट त। आज त म एक्लै छु कि घरमा होइन गाइस।
अनि के गरौँ के गरौँ, काम गर्दा गर्दा नि बोर भयो क्या। स्टिल पिसीमा काम चाहिँ हुँदैछ। अनि म त के गरौँ के गरौँ भनेर म त वर्कआउट गर्न आँटेको छु गाइस। हेर्नु त यी किन भए पनि अलिअलि भए पनि वर्कआउट गरिदिउँ भनेर। दिपा र रेगा कुरियर गर्न गएको छन्। म त लास्ट बोरिङ भयो कि। अनि के गरौँ के गरौँ भनेर अनि अब त एकछिन भए पनि बरु फ्री टाइममा वर्कआउट गरिदिन्छु भन्ने भयो। अलिअलि दसैँमा गाउँ जानुभन्दा अगाडि चाहिँ अलिअलि दुब्लाएर चाहिँ पेट घटाएर चाहिँ जानु पऱ्यो भन्ने भइरहेछ। त्यही भएर वर्कआउट पेलिदिनु पऱ्यो गाइस। आज धेरै पछि धेरै पछि वर्कआउट गरेको गाइस होइन। आधी घन्टा मात्र के गरेको, कस्तो रिङ्गटा लाग्ला जस्तो, टाउको चक्कर आउला जस्तो भयो भने यार। छ्या, अझै दिपा र रेगा चाहिँ स्टिल आएको छैन। म चाहिँ वर्कआउट चाहिँ गरिसकेँ, धेरै गर्न न सुरु गरिदिएँ, नत्र भने अहिले यहीँ बेहोस भएर बसिन्छ भने। छ्या। त दिपाको सामान आएको आइसकेको छ। बिहान कपाल मगाइदिएको थिएँ, कपाल आयो। अहिले घडी मगाइदिएको थियो, अनि घडी पनि आयो गाइस होइन, टक्क लगाएर।
पप्सीको लागि।
कसको?
पप्सीको लागि।
पहिला तिमी ल्याऊ के, म खुवाइदिन्छु कि म अहिले। अहिले भर्खर त खुवाइदिएको मैले यिनीहरूलाई। दिदीको चाहिँ बवाल भयो होला। अस्ति त भ्लग हेर्नुभयो दिदी? दिदीले हेर्नुहुन्न होला हाम्रो भ्लग। अस्ति तपाईँहरू नाचेको हेर्नुभयो? अँ,
छम्म छम्म।
हेर्नुभएको छैन होइन? ल नानी नाचेको रे, अहिले म पठाउँछु त्यो हेर्नु है। ल त्यो अस्ति झन् तिजकै हेर्नुहुन्छ भने।
आउनु न कफी खान दिदी।
आउनु आउनु, कफी खान आउनु दिदी।
कता जान लाग्नुभयो?
तिमीले के पार्सल लिएर आएको हो र?
यस।
कहाँ कहाँ मैले मगाएको वाला हो र?
त्यो मेरो लागि होइन होइन होइन, नो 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 नो।
त्यो त मैले मगाएको वाला हो र? ए आज त मेरो मायाको लागि गिफ्ट आएको आइछ त।
कति ठाउँबाट आएको छ?
बिहान अनि एउटा कपाल आयो त, अनि एउटा मगाइदिएको नि, अरे अर्को पनि गिफ्ट। ल ल ल, घडी घडी। खै बुझ्यो त।
गाइस हेर्नु न कस्तो दामी।
कसो जानु
यो
दामी छ।
माइकल कर्सको पो रहेछ त अनि।
देख्यो त मैले तिमीले भनेको सामान कस्तो फ्याट फ्याटी मगाइदिन्छु।
ए अँ है, मगायो।
ल मगाएँ रे, अहिले मगायो भन्दाखेरि गाला फुट्ने गरी दिन्छु नि, थाहा हुन्छ यार।
ए अँ मगाइराख साँच्ची। बिर्सेँ।
यत्रो मगाइदियो पनि अनि मगायो रे के। आमामामा,
भन्छु त अनि के
मेरो लागि पनि मगाउँछ।
के मगाइदिउँ भन त? यत्रो
ल्याउनु, मै घटाइदिन्छु।
दुईटा निकाल्दा ठिक्क हुन्छ कि एउटा निकाल्दा ठिक्क? दुईटा निकाल्दा ठिक्क
के हो यो चाहिँ?
गरिरहेको छु नि त। मैदाको होइन, यो चामलकोबाट बनेको के नुडल्स, किमा नुडल्स घरमै बनाएर खान्छु अब त।
दिपाको घडी गएर काटिदिनु पऱ्यो गाइस, अलिक ठुलो भएछ।
त्यो दुईटा पनि लिएर आऊ है, इनकेस उ भयो भने चाहिँ चाहिन्छ।
ए ल,
टुक्रा पनि लिएर आऊ।
सलमान खानको के छ हौ विष्णु भाइ, के छ?
अलिकति बाइक पनि
ल बस,
कहाँ जाने हो? जान चाहिँ
जाने हो, बस न पहिला तिमी। ल गाइस, अब एकछिन हामी चाउचाउ खान जाँदैछौँ है, टक्क लाएर हो त।
पिरो चौक हो नि त साथी।
गेम खेलियो? खेलेन हो।
त्यो बुड्डोकोमा त्यो हामी पहिला खान जाने।
अहिले चाहिँ हामी
हो, you are right my brother.
के थाहा छ यस्तो जोस साथीलाई
चाउचाउ खान आएको छौँ गाइस। टक्क उता दिपाको घडी काट्नलाई नि आधी घन्टा लाग्ने भयो अरे, त्यो भएर हाम्रो चाउचाउ आइसकेको छ, चाउचाउ खानुपर्छ अब।
कस्तो होला साथीले आज म नपाउँदा।
पानी त यति पर्छ नि गाइस, कुरै छोडिदिनु भने। अहिले चाहिँ हामी खाजा चाहिँ खाएर घडी सडी लिएर चाहिँ अब जाँदैछौँ। चिसो जाडो महिना सुरु हुन आँटे जस्तो छ यार गाइस अब त।
यस्तो लाग्छ है।
अँ भने कस्तो जाडो भइरहेको छ भने। मायाको 2 दिन एक्सर्साइज छुटिसक्यो रनिङ, तर घरमै गरेर आएको छ है, भर्खर गरे है माया। अनि यहाँ दिदीले चाहिँ तेल लगाइदिइराख्नु छ, परिरहेको छ।
तर रनिङ पनि गर्ने भनेको पानी परिरहेको परिरहेको छ नि।
आज सकिँदैन माया, अब रोडहरू चिप्लो हुन्छ, यताउता हुन्छ। लगाइ बक्सियोस् त।
लगाइ बक्सिदिनुहोस् त।
होइन लगाइ बक्सियोस् न, म भिडियो बनाउनु पर्छ नि त। आमै कति राम्री। कस्तो दामी। ल रेगा राख्दै
दिल चुराले।
आमै कति राम्री। Thank you भन।
Thank you मेरो माया, thank you so much.
Welcome. ल अब दसैँको सपिङ नै गराउनु लाग्छ अब एक दिन टाइम मिलाएर है। आज चाहिँ होइन मेरो मायाले गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट आएको आइसक्यो पार्सल।
किन भनेपछि मलाई लगभग 8-9 वटा चिज मगाउन भनेको थियो कि मा यो पनि मगाइदियो, यो पनि मगाइदियो भनेर, दसैँको लागि अलिअलि यताउता पनि भनेर होइन। तर अहिले चाहिँ खानेकुरा आएको रहेछ, अनि मैले फेरि मगाइदिएको थिएँ। अनि आजै तिनवटा पार्सल आइदिएछ भने बिहान के आयो सुरुमा कपाल आयो, त्यस पछाडि घडी, अनि अहिले चाहिँ खानेकुरा आएको छ। रेगाले चाहिँ भनेर रहेनछ, म फेरि एकछिन बाहिर गएको थिएँ नि त। अनि ल टक्क हेर्नु पऱ्यो। आइज। माया आज त पार्सल आएकै आइछ त तिम्रो लागि।
हेर्नु न के आयो।
तिमीले के के मगाउनु भनेको थियो? वाह, म त अम्मु जस्तो गर्नु लाग्छ कि भनिरहेको थिएँ सुरुमा त, अम्मु जस्तो।
यस्तो।
मैले तिमीलाई माया माया भन्ने त माया लेखेछ त गाइज, हेर्नु त, माया र मसाला भनेपछि अबदेखि तिमी मेरो मसाला माया है, म मसाला भनेर बोलाउँछु तिमीलाई।
माया। ल।
यो चाहिँ खानेकुरा हो माया, त्यो तिमीले मगाएको भनेको थियो नि, यो के अरे अचार कि के।
ओ यो पो वा।
सुरुमा मैले यति मात्रै भन्दै माया तिमीले टेस्ट गर। म त सुरुमै गएँ होइन, मैले त आधी केजी मगाइदिन आँटेको थिएँ क्या सुरुमै, अनि पछि फेरि सोचेँ अनि आधी केजी त धेरै हुन्छ भनेर पहिला यो चाखी हेर अनि
त्यही त धेरै हुन्छ नि, भरे मिठो लागेन भने त होइन।
खाउ न विष्णु, आऊ न चेक।
पानी नै आयो।
ओहो कस्तो ल खै बास्ना त कडक छ, पक पक मेरोमा मिठो छ टक्कै।
खै कस्तो चाहिँ रहेछ खाम न।
ल ल ल
उही ल्याएछ नि त हौ बाबुले रियाक्सन।
मिठो छ, ल ल खाउ त, जुडा भयो अरे एउटा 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 खान्छ कि एउटा मात्र?
एउटा मात्रै खाउँ हौ, कत्रो रहेछ हेर त साथी।
अलिअलि औषधि जस्तो के बनाएको हो, अलिकति चाख त।
डल्लै के
अनि यसको स्मेलै यस्तै हो त पागल।
कस्तो छ र?
मिठो छ हौ,
स्मेल त पुरै कागती जस्तो के पुरै।
कडक छ है। अनि लेमनै हो त यो, लेमन तितौरा मिठो छ हौ।
ए हो
कस्तो छ रेखा?
ठिकै।
अब हामीले नाइ नाइ जोस मिठो छ नि भन्न।
तर मलाई चाहिँ मिठो लागेन यार।
हामीलाई मिठो लाग्छ,
कस्तो छ विष्णु?
यो साला भित्र त त्यो कागती नै सुकाएको उ रहेछ नि त, बाहिर मात्रै यो रहेछ।
अँ अनि लेमन तितौरा हो त नामै,
यस्तो पनि कहाँ हुन्छ, कहिलेको कुहिएको कुहिएको।
कुहिएको चाहिँ होइन है पागल।
ए
कस्तो लाग्यो त माया?
मलाई त मिठो लाग्यो। मेरो त
अरू पनि पछि मगाइदिउँ, यो खाइसक अनि पछि है। फेरि यहाँ हेर्नु नि के खाँदै बसिरहेछ। ए एक्सर्साइज गर्छ नि यस्तो यस्तो खाएर हुन्छ त पागल।
हुन आँट्यो र अनि मिन्स हुन आँट्यो, कस्तो अमिलो पिरो चस्सै खान मन लाग्यो।
च्वासै खाने मन लाग्छ हामीले भात खान्छु कि नै? अब चाहिँ खाना खानुपर्छ गाइस। आऊ न यहाँ बस विष्णु,
आउँदैछु। ए आजभोलि केटीले पनि बोतलमै खान थालेर रहेछ पानी।
नाटक के नाटक।
खाऊ न तिमी पनि एकचोटि। भर्खर यो तितौरा खायो कस्तो गुलियो लागेर रेखा, ट्राई गर्दा हो र हेर्न है, खै ट्राई गर विष्णु।
ए पानी नै खाइसक्यौँ अघि नै हामी।
अहिले मैले त झन् काङ्ग्रा
ए बस न, तिमीसँग अरू कुरा नि गर्नु छ कि,
हो भन्नु न।
घटघटी खाने भए पनि छ है यहाँबाट फेरि। खै खाउ त ल
अब केबाट खाने त, पाइपबाट?
अँ है
गुलियो गुलियै लागिहाल्छ लाग्यो।
गुलिएको लाग्यो कि नै?
तर फेरि होइन,
ल ल फेरि ल यसरी यहाँ यसरी डबल
ओ रेखा बनाइदेऊ न।
पनि खान मिल्छ के? हो
कस्तो भयो
मतलब यताबाट पनि आउँछ यताबाट पनि
खान मिल्छ के?
ए
अँ
सक्यो के।
कस्तो किसे खान लाग्यो साथी
हुन्छ त्यस्तो त। आइमा कस्तो ल हेर न, ल ल ल ल ल ल ल ल ल।
केटोले ल।
मायाले हेर्दै हेरेन मा पागल,
भोलि भ्लग हेरिहाल्छु।
कस्तो लाग्यो?
हजुर
धन्न विष्णुले अहिलेसम्म भ्लग पनि हेरेर रहेनछ, त्यो टिकटकमा क्लिप हालेको थियो, टिकटकमा त भाइरलै गर्छ नि यो क्लिप, धन्न गर्दो रहेनछ।
हो मैले त हेरेकै छैन हो।
ए हिजो मलाई पनि होइन त्यहीबाट आउँछ त रेखा हेर्नु न म त होइन, मलाई फेरि थाहा छैन यतैबाट आउँछ भनेर।
अनि मैले त यहाँ देखाउँछु, यहाँ अनि के त यहाँ देखाउँछु, यहाँ बस न, यहाँ खोइ फोन दियो देखाउँछु।
रेकर्ड नै गरिरहनु भएको थियो। फोन नै मैले त्यही राखिदिएर अहिले टेबलमा।
ए आउनु त आउँछ नि।
आइहाल्छ नि साथी, आउन त पानी।
पागल छ क्या
यो चाउचाउ त मलाई बनाउनै आउँदैन। अनि
नै नबनाउने छोडिदियो।
ल गाइज विष्णुको कोटा पनि कम्प्लिट भयो।
यो पालि त आँखाको
नगर है माया मलाई त।
यसरी खाने पानी खास त माया गर न, ए हाल्दैन नि पानी, यसरी खाने हो कि विष्णु?
नै नै नै
यहाँ हेर देख्यौ त, तिमी मुख धुने भए पनि म यसरी गरिदिन्छु मुख धो
केटोले त आँखाभरि पार्यो नि।
नगर। ल गाइज अब चाहिँ खाना खानुपर्छ टक्क। नगर न, अहिले म त खोकेबाट थुकिदिन्छु पागल।
हो साथीले त मिठो फ्याल्ने रहेछ त पानी त।
ल कस्तो हेर्नु न अब मुखमा गरेर यहाँ एउटालाई
हिजो मलाई यस्तै गरायो होइन, अनि आ गरेर पानी खुवायो होइन, अनि म त त्यही अनि छिटिरहेको थिएँ कि।
आइया
यहाँ भात हेर न कत्रो हाल्दैछ फेरि, हेर न माया। अब कहाँ यत्रो त खाँदैन,
अझै मोटाउ।
ए खायो
अह नै नै नै।
ए यत्रो खाँदैन कि रेखा बे?
जहिले त खान्छ
एबी आज सक्दैन कि रेखा दिएन?
ए खाइहाल्नुहुन्छ बे।
एबी खाँदैन के, एबी खाँदैन के दिएन।
अरे नाटक गर्छ मुला, जति खान्छस् खा अनि ऊ गरेस् न।
ल मलाई पनि एक दुई गाँस खुवाउनु न।
ऊ देखिस्, ऊ तैँले र भाउजूले त सकाइहाल्छ नि त्यति।
आज अति भोक लागिरहेछ कि किन हो, हिजो त भोकै लागेको थिएन।
दौडिने होइन भाउजू तपाईँ?
कहाँ दौड
दौडिन्छ।
पुग्यो भाउजूलाई दौडिन।
यस्तो हुन्छ क्या माया घरि पानी पर्ने नपर्ने अनि
अनि नै अनि के जिममा पनि के कसरी जान्छौ त तिमी? यहाँदेखि त जिममा जानलाई पनि त चाहिन्छ त।
मैले रेनकोट किनेको छु नि त अनि
भोलिदेखि रेनकोट लगाएर भयो भने दौडिने त्यसो भए
किन यस्तो गर्छ?
होइन।
एउटा जुनुन हुनु पर्यो त होइन?
त्यो बाइकमा बस्नेवाला रेनकोट त किने अरे क्या होइन? टक्क अगाडि म गरिहाल्छु, पछाडि मेरो गोटीले होइन। टक्क क्रिस
कस्तो देखिन्छ होला के?
यस्तो चाहिँ के छ होला बे?
क्रिस के कसो मेरो बुली जान ल हेर न बेबी यस्तो गर्नुहुन्न
300 ड्याममा एकजना खनि भेट्छस्
अब मैले दिएँ भने नि फेरि।
के लु त।
त्यो साथी
ल खाना खाऊ।
उ त्यो करेला नि हाल्ने अलिअलि। पहिला तिमी खाऊ, तिमी यो आलु नै मिच्दैनौ, उँधो नै मिच्दैनौ।
मिच्दिएको छु के
मिस्नाले
राम्रोसँगले खुवा बोलेर।
आऊ नि त मेरो बुली।
नहिँड्ने बानी पनि भएर होला। आ
कहिले एक्लै हिँड्ने बानी नभएर होला। आ के भने बोल्दा बोल्दै होइन,
आ देऊ न, खुवाउ न अनि।
कहिले एक्लै हिँड्ने नबानी भएर होला। आ म त्यो के भन्नुपर्छ, कहिले एक्लै हिँड्ने बानी नभएर आ ल आ खाऊ।
जा खान्न।
गाइज परेड हुने बेला तपाईँहरूको गर्लफ्रेन्ड बुढी कसले यतिको नखरा देखाउँछ भन्नु होला त। तर फेरि यो टाइममा फेरि हामी केटा मान्छेहरूले फेरि झेल्नु नि पर्छ है। फेरि यो टाइममा रे त होइन, भैँसी उड्छ भन्दा पनि ओ उड्छ नि मेरो बेबी भनिदिनुपर्छ। उड्दैन भन्यो भने त फेरि उयो फेरि उल्टै उडाइदिन्छ के कसो। तर हाम्रो पनि केटीहरूको त कति मुडस्विङ हुन्छ, हामी झेलिरहेको हुन्छौँ नि त। हाम्रो केटाहरूको पनि कहिलेकाहीँ त्यस्तो मुडस्विङ हुँदाखेरि त्यो झेल्नु पर्ने हो, झेल्दै झेल्दैन नि।
हुन्छ त त्यो झेल्छौँ त भाइ हामीले।
अब तिमीहरू पो झेल्छ त, अब मेरो मायालाई त अब देखाउन नि सकिँदैन।
देखाउन न अनि म झेल्छु त अनि देखाऊ।
देखाउँ
कति जाँदा नि फेरि भाउजूको
जाऊ त।
भेट्नु भयो त भाउजू।
सातो गयो। यो त गाइज मैले फन्नी गरेँ भनेको झन् सिरियसमा भनेको त मुतै उम्किन्थ्यो होला।
हुन त हो
ए हुँदैन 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 हुँदैन
दुखा मेरो जिउ नै उ भयो।
देख्नुभयो त,
तर म गर्दिनँ गाइज यस्तो, त्यो आँटै आउँदैन कि, किनभने
आँटै आउँदैन, आफै आउँदैन।
आँट।
आउनु पनि पऱ्यो नि त्यो पनि मसँग। के हो?
ल गाइज अब भ्लग एडिट गर्छु, खाना पनि खाइयो। भ्लगहरू आजभोलि यस्तै यस्तै भइरहेको छ, माइन्ड नगर्नु होला गाइज।
गेम खेल्यो क्या अब गेम?
अब एडिट गर्छु पहिला अनि बल्ल। सो ल गाइज अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.